ए राम्ररी धान रोप्ने ल, राम्ररी धान रोप त। आली मिलाउन छेउकुना। छेउकुना।
सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 13 पत्थरकोटमा गाईजात्रा को भोलि पल्ट रोपाई जात्रा पनि धुमधाम मनाइन्छ। पुरानो संस्कृति र धामी झाँक्री एवं व्यङ्ग्यात्मक कार्यक्रम पनि उत्तिकै प्रदर्शन हुन्छ हाम्रो हिले जात्रामा। रोपाइँ गरेर रमाइलो गर्दै राजालाई देखाउने, प्रदर्शन गर्ने यो संस्कृति हाम्रो पत्थरकोट 13मा रहिआएको छ।
शान्ति सुरक्षाको लागि यहाँ खटिरहेको छ।
उभेटीसँग पैसा लिनु हुने नहुने भन्छ ओली सरकार। किन जनतासँग पैसा उठाइरहेछ बिच गएर। कमिसन खाछ, आफ्नो सालोलाई जबरजस्ती ल्याछ, खाछ, आफ्नो सालोलाई जबरजस्ती ल्याछ, पार्ने भयो अँध्यारो, पार्ने भयो अँध्यारो, मन भयो गाह्रो। पार्ने भयो।
लामो सास फेर्नु त। तपाईँको बच्चा उत्तर दक्षिण हुनुपर्ने, दक्षिण उत्तर भयो।
तपाईँको बिरामीको म आँखाको चेक गर्छु है त।
उतातिर हेर्नु, ठिक छ। अब म चस्मा लगाइदिन्छु,
अब म चस्मा लगाइदिन्छु तपाईँलाई, कस्तो देखाएको भन्नु त।
कस्तो देखाएको छ भन्नु त।
यहाँ त काङ्ग्रेसको चस्मा परेको थियो। अब कस्तो देख्नुहुन्छ? यहाँ पनि एमालेको चस्मा पऱ्यो। अब कस्तो देख्नुहुन्छ हेर्नु त।
अब कस्तो देख्नुहुन्छ हेर्नु त।
भजन पो गाउन थाल्यो।
के देख्नुभयो भन्नु न।
ल यो त रासोपाको चस्मा पो परेछ। ल अब कस्तो देख्नुहुन्छ? अब त पक्कै सफा देख्नुहुन्छ होला।
बाटो राजा राजगद्दीमा जानु छ है राजा।
तपाईँको आँखा त सफा भयो, मुख सफा भएको रहेनछ। अब मुख सफा गर्नु पर्यो।
यी गर्नु ल।
ऐना पनि हेर्नुपर्छ होला। ऐना हेर्नु त कस्तो देखाएको
ऐना हेर्नु त ल, कस्तो यी गर्नु ल।
देखा छ? अब सफा भयो।
गाईले
गाईले चाहिँ तपाईँको बुढीको अब कपाल पनि मिलाउनुपर्छ, कपाल
कपाल पनि काटियो।
पनि काटियो,
अब थाकर गर्नुपर्ने, अहिले थाकर देखिएको छैन होला कसैले। ऐना हेर त ल। अब त कपाल पनि मिल्यो, आँखा पनि मिल्यो, मुख पनि मिल्यो, सबै मिल्यो होला। पेट त
पेट त बिस्तारै मिल्छ। अब यो चस्मा फेरि अर्को दिउँला।
अब यो चस्मा फेरि अर्को दिउँला।
आदरणीय गुठी छोरीलाल दर्शकवृन्द, यो चस्माले त विभिन्न रङ देखिन्छ, तर आफ्नो दिमागको अर्को आँखाले सधैँ सफा देखिने हुनु पर्यो। यो दिन खोजेको सन्देश त्यही नै हो। बाहिरी रङ जस्तो भए पनि आफ्नो मन।
व्रत बस्ने मान्छे त भने गर्ने हो त राम्रो कर्म, पुण्य कर्म।
गरिसक्यो दिदी।
हाम्रो पत्थरकोट 13 सर्लाहीको चाहिँ आज गाई जात्रा। गाई जात्रामा चाहिँ हामीले यहाँनिर अब गोठीमा प्रसाद, स्याउ अनि चिसो खाँदैछौँ है।
हाम्रो आज व्रत पनि हो, आज गाई जात्रा। जो जो सबैलाई
हाम्रो गोठीको घर चाहिँ त्यो होइन, मन्दिर यो हो।
प्रसादी खानलाई आएको हाम्रो गाई जात्रा।
समय बजी खाएको।